र आज कुरा गर्दैछौँ is, professor tricks र मानस घलेको बिफबारे। बिफ कसरी स्टार्ट भयो त? बिफ स्टार्ट भएको 9 महिना अगाडि is is hard भन्ने गीतबाट भएको हो, जसमा इजले
म हुँ इज, सक्छस् भने आइज तँ नि फिल्डमा। के सिटी मलाई मतलब छैन, कतिजना बच्चा तेरो टिममा छ। यदि गर्ने भने उपलब्धिहरू तेरो पुरानो पप मेरो लिस्टमा छ। मेरो दिन मात्र नआएको होइन, मलाई बाल भो र जो जति चल्दा म बदलिदिन्छु तेरो लिङ्ग जस्तै विद्या देवी राष्ट्रपति बन्दा।
केरी सिटी मलाई मतलब छैन, कतिजना बच्चा तेरो टिममा छ भनेर भनेका छन् इजले। केरी सिटी भनेको मानस घलेको एउटा साइफर हो, जसमा एमसी फ्लो, ग्रिजल जस्ता गायकहरू फिचर भएका छन्।
बाउको नि बाउको नि बाउको नि बाउको नि बाउको नि बाउको नि बाउ हो म। आफ्नो ठाउँको नि ठाउँको नि ठाउँको नि ठाउँको नि ठाउँको नि ठाउँको नि ठाउँको त तेरो हुड तेरो होइन, तेरो हुडको त साउ हो म। हिपहपको म लोकल पूर्व हामीहरूको गाउँ हो ल हिप हप।
र त्यो गीतमा मानस घलेलाई थुप्रै सबलिमिनलहरू देखिन्छ। र फेरि त्यसकै 9 महिनापछि मानस घलेले भाइकट भन्ने गीत निकालेका छन्। ट्रेन्डिङ नम्बर 29मा भइरहेछ म्युजिक क्याटेगोरीमा, जसको भ्युज रहेको छ 1,14,000 भन्दा बढी।
हात खाने त पाखे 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 तेरो लागि म हुँ लाखे देख्नु साथ सबै भाग्ने मुजी ऱ्यापर हो कि माग्ने त जस्तो साँपलाई काखमा राख्ने तेरो दाइ हो सबै राख बिग्रिया दाँत नदेखा।
यो रहेको छ इजलाई सबलिमिनल, इजको पाखे पाखे भन्ने गीतलाई लिएको छ। पाखे होस् त माग्ने होस् भनेर भनेका छन्। अब सुनौँ प्रोफेसर ट्रिक्सको लागि।
लागे अलिका गीत सुने खाली पतिका मुख गनाउने यसको मदिरा आज गोटी र च्याउले बढीमा मतिका कतिका चाक चिलाउँदै cut a team for you to welcome you. Get a city gang gang will handle you. Make you hop on the beat like a kangaroo. The gangster होइन मुजी फट्याङ्ग्रा होस् पूर्वको बिच रे yes I guess दसैँमा छिनिने च्याङ्ग्रा होस् यो नदीको फ्यान नि ध्यानमा।
यो लाइन रहेको छ इजको लागि, पूर्वको बिस्ट रे I guess दसैँमा काटिने च्याङ्रा होस् भनेर भनेका छन् मानस घलेले इजलाई। हिपहप सिनमा बिफहरू चाहिन्छ, तर हेल्दी बिफ चाहिँ अलि डाइजेस्टिभ हुन्छ। यो चाहिँ अनहेल्दियर गइरहेको देखिन्छ। मानस घलेको भाइकट भन्ने सङ निस्किएपछि उनले आफ्नो फेसबुक मार्फत एक हप्तामा 40वटा भन्दा बढी स्ट्याटस हालेका छन्, जसमा इज र इजका फ्यानहरूलाई डिस गरेका छन् र थुप्रै मिमहरू पनि बनाएका छन् इज र इजका फ्यानहरूलाई। इज भने कोरोनाको पेसेन्टलाई हेल्प गर्छु, नेगेटिभिटी फैल्याउँदिनँ, डिस थियो त्यो पनि डिलिट गरिसकेँ भनेर भनेका छन्। र ट्रिक्सले चाहिँ डिस निकालौँ कि ननिकालौँ भनेर मानस घलेलाई नि सोधेर मलाई एन्सर यस र नोमा चाहिन्छ भनेर भनेका छन्। र मेरो बुझाइमा चाहिँ प्रोफेसर ट्रिक्सले डिस निकाल्दा पनि केही फरक पर्दैन, किनभने मानस घलेले उनको भाइकट भन्ने गीतमा उनलाई सबलिमिनल गरेका थिए, त्यही भएर उनले डिस निकाल्दा पनि केही फरक पर्दैन। भिटेन पनि मानसको साइड लिँदै इन्स्टाग्राममा सेयर गरेका छन्। र अन्त्यमा समराइज गरेर भन्नुपर्दा अहिले डिस चाहिँ कन्क्लुजनमा आएको छ यो बिफ चाहिँ। र मानस घलेले पनि अहिले फेसबुक आइडी डिएक्टिभेट गरेका छन् र उनले केही समय अगाडि एक दुईवटा पोस्ट गरेका छन्, जसमा चाहिँ उनले अब हिपहप नेपाली हिपहप हो, सानो ठाउँ छ, पूर्व पश्चिम भनेर डिभाइड गर्नु हुँदैन, छुट्याउनु हुँदैन भनेर भनेका छन्। त्यो एकदमै राम्रो कुरा भनेका छन्। नेगेटिभिटी नफैल्याउँ भनेर भनेका छन् र त्यो पनि जायजै छ। इजी चाहिँ के भन्छन् भने अब कोरोना पेसेन्टलाई हेल्प गर्छु भनेर भनेका छन्। इजले पनि डिस डिलिट गरेका छन् र प्रोफेसर ट्रिक्सको चाहिँ टुङ्गो छैन, डिस निकाल्न पनि सक्छन्। र अन्त्यमा मेरो बुझाइमा म यो बिफको बारेमा के भन्छु भने डिस भनेको माइकमा मात्रै सीमित हुनुपर्छ र हामी फेक न्युज फैल्याउँदै हिँड्नु भएन। हामीले म इजको फ्यान, म उसको फ्यान भन्दै कमेन्टमा हेट फैल्याउनु भएन। हामी सबै नेपप फ्यान हौँ, त्यसैले नेपपलाई सपोर्ट गर्नुपर्छ, अगाडि लानुपर्छ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, पिस, बाई।
छ मर्दको छोरो हो त सिर्किन झुक्दैछ, निकाल यहाँ तेरो ताकत चाँडै नै पुग्दैछ, भ्रष्टाचार दुःख सबै दिनदिनै बढ्दैछ, गरिबको छोरो।
Listen up. नेपालको झन्डामा छ त्यो रातो रङ, माथि छ चन्द्र मुनि सूर्य छ झन्। नेपाल आमाले नै पहिचान गराएका छन्, त्यसैले होला हाम्रो छ ठुलो शान। सबैले हामीलाई गोर्खाली भनी मान्छन्, गोर्खालीहरूको नै हुन्छ विशाल मन। हरियो वन नै हो नेपालको धन, होइन भने भन।